नमस्कार दर्शक महानुभावहरू, आज हामी कानेपोखरी गाउँपालिका अन्तर्गतको वडा नम्बर 5 अन्तर्गत हामी कालीकोशी भन्ने ठाउँमा आएका छौँ र यहाँ प्रत्येक वर्ष झैँ यस वर्ष पनि श्री राधाकृष्ण रथ यात्रा कार्यक्रम सञ्चालन हुन गइरहेको छ र यो विगत 2074 सालदेखि निरन्तरता दिँदै आइरहेको छ भने केही वर्ष पहिले रिक्साबाट रथयात्रा गरिन्थ्यो भने अहिले अब व्यवस्थित तरिकाले रथयात्रा कार्यक्रम सञ्चालन भइरहेको छ र आज हामी रथयात्राकै क्रममा यस राधाकृष्ण मन्दिर समितिका अध्यक्ष गुल्टेन यादवज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
तपाईँले यो राधाकृष्ण रथयात्रा प्रत्येक वर्ष सञ्चालन गर्दै आइरहनु भएको छ, यसको मूल उद्देश्य चाहिँ के हो?
यसको मूल उद्देश्य भनेको हामीले अब यो मैले सुरुदेखि के गरेको छु, यसको मूल उद्देश्यको बारेमा त खासै मलाई त्यत्रो जानकारी नहुन सक्छ। र हामीले जहिले पनि विराटनगरमा जाँदा त्यहाँ रथयात्रा तान्ने क्रममा हामी त्यहाँ उपस्थित हुन्थ्यौँ, गर्दैथ्यौँ र हेर्दाखेरि यसरी नै उहाँहरूको त अलिक व्यवस्थित थियो होला, निकै लामो रथ हुन्थ्यो, त्यहाँ डोरीहरू तान्न पाइन्थ्यो र धेरै भिडभाडको साथ चल्दै गरेको मैले देखेँ। देखेपछि अनि मैले पनि यसो विचार गरेको, राधाकृष्ण मन्दिरबाट जुन रथयात्रा निकाल्ने क्रम रहेको छ, अनि मेरो सोचमा के आयो भने हाम्रो पनि गाउँमा एउटा राधाकृष्ण मन्दिर रहेको छ, मलाई त्यहीँबाट कल्पना आयो र मैले सोचेँ कि हाम्रो पनि गएर साथीहरूसँग कुरा गर्छु, यो विराटनगरमा आएर रथ तान्नुभन्दा गाउँबाट पनि तान्न हामी सक्छौँ भन्ने कल्पना आएर मैले यहाँ साथीहरूसँग आएर कुरा राखेँ। कुरा राख्दा यहाँ गोविन्द कोइरालाजी हुनुहुन्छ, रखीलाल पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई मैले कुरा राख्दा उहाँहरूले भन्नुभयो ठिक छ, यो त कति राम्रो कुरा ल्याउनु भयो तपाईँले, रथ तान्नु राम्रो कुरा हो भनेर बिहान मैले चिया पसलमा कुरा छोडेर गएँ र करिब 2-2:30 बजीतिर म फेरि यहाँ फर्केर आउँदाखेरि उहाँहरूले केही पैसाहरू सङ्कलन गर्ने क्रममा लाग्नु भएको रहेछ र त्यहाँबाट रथलाई सुरुवात गर्दै अहिलेसम्म हामीले यहाँसम्म ल्याएका छौँ।
अहिले यो रथ अवस्था देखिन्छ कि यसमा अझ सजावट गर्न केही बाँकी छ?
अब सजावटको कुरामा लगभग हाम्रो समापन नै भएको छ। अब हाम्रो यहाँ एउटा डोरी लगाएर तान्ने क्रम रहेको छ र तान्दाखेरि हामीले यहाँ पहिले पनि उद्घाटनको लागि हामीले गाउँपालिकाबाट अध्यक्षलाई ल्याएर उद्घाटनको क्रम हामीले जहिले पनि गर्ने गरेका थियौँ र विगतमा एकचोटि हामीसँग प्रतिनिधिहरू कोही पनि नरहेको हुँदा पनि यहाँ हाम्रा सुशील बुढाथोकीज्यूलाई यहाँ कानीपोखरीको नेतृत्व दिएर उहाँ अध्यक्षज्यूहरू कहीँ बाहिर जानुभएको थियो र त्यतिखेर उहाँहरूलाई नै ल्याएर हामीले उद्घाटन गराएका हौँ।
त्यसो भए भोलि पनि यहाँ जनप्रतिनिधि कोही आएर उद्घाटन गर्नुहुन्छ, को छ, के छ?
यहाँ हाम्रो भोलिका लागि चाहिँ 5जना जनप्रतिनिधि यहाँ हामीले पालिकामा पनि कुरा राख्यौँ। यहाँ हाम्रा रफिजसँग पनि मैले कुरा राख्दाखेरि उहाँ के भन्नुभयो भनेदेखि पालिका अध्यक्ष उपाध्यक्षज्यू गाउँमा हुनुहुन्न, बाहिर जानुभएको छ, अध्यक्ष विराटनगरकोतिर लाग्नुभएको छ, उहाँहरूको सबैको त्यहाँ भेला हुने कार्यक्रम के रहेको छ। त्यस हुनाले पालिका अध्यक्षज्यूले भन्नुभयो तपाईँको 5 नम्बर वार्डका वार्ड प्रतिनिधिहरूलाई राखेर कार्यक्रम गर्दा हुन्छ भनेर सल्लाह दिएको हुनाले हामी त्यसै अनुसार भोलि हामी चरण गुरुङलाई प्रमुख अतिथि र 4जना सदस्यहरूलाई अतिथिको रूपमा र यहाँ हामीले पार्टी प्रतिनिधिहरूलाई पनि निम्त्याएका छौँ र यहाँ हामीले चन्दादाता दिने साथीहरूको जो कि मृतक भएर गइसक्नुभयो र उहाँहरूले केही सहयोगको रूपमा हामीलाई सहयोग गर्नुभएको थियो, उहाँहरूलाई हामीले सम्मान गर्न अहिलेसम्म सकिरहेको थिएनौँ र अहिले चाहिँ हामी 4-5 जनालाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि भोलिको लागि हामीले राखेका छौँ।
अब भोलिको यो रथको हुन्छ नि, अब कताबाट जाने के गर्ने रुट सर्टकटमा यसो भनिदिनुहोस् न।
अब यसमा सर्टकटमा भन्दा हामी यहाँ राधाकृष्ण मन्दिरबाट हामी सिधै उत्तरतिर लाग्नेछौँ, तर यहाँ महाकाली मन्दिर हुँदै हामी माथि ग्रामथान शिवालय मन्दिर हुँदै भौँसाबारी हुँदै हामी कालीथान हुँदै बोहरा टोल हुँदै अनि यहाँ 72 बिघा शिवालय मन्दिर हुँदै अनि त्यहाँ दाहालको चोक हुँदै फेरि हामी पुनः यहाँ आएर विश्राम गर्नेछौँ।
हस्त, धन्यवाद।
नमस्कार।